नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई हिजो भएको चुनावको अपडेट वा चुनावमा के कस्तो परिणाम आउँदैछ, कुन पार्टीले अग्रता गर्दैछ, कुनै पनि ठाउँको वा आफ्नो क्षेत्रको कसरी हेर्ने अपडेट, यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु होला। साथीहरू, हामीले सबभन्दा पहिला क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गइसकेपछि सर्च गर्नुहोला election.online खबर लेखेर सर्च गरिदिनु होला। त्यसपछि आउँछ हाम्रो देशभरका प्रतिनिधि सभा सदस्यमा प्रतिस्पर्धा गरिरहेका उम्मेदवारहरूको विवरण, त्यसमा नै क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ अब यहाँ क्यान्डिडेट्स आउँछ, त्यसपछि पार्टिज, त्यसपछि हट सिट्स, त्यसपछि कन्स्टिट्युन्सी। त्यसपछि हामी चाहिँ अलिक तल जान्छौँ। त्यसपछि हाम्रो चाहिँ यहाँ हेर्नुहोला चुनावी नतिजा 2082 लाइभ। अब हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी 31 ठाउँमा लिडिङ गरिरहेको छ अनि नेपाली काङ्ग्रेस चाहिँ रुख 4 ठाउँमा लिडिङ गरिरहेको छ। त्यसपछि नेकपा एमाले सूर्य 4 ठाउँमा लिडिङ गरिरहेको छ। त्यसपछि टारा चाहिँ 1 ठाउँमा लिडिङ गरिरहेको छ। अरू चाहिँ कोही पनि लिडिङ गरिराखेको छैन। साथीहरू, अब चाहिँ विन चाहिँ कुनै पनि पार्टीले गरेको छैन, लिडिङ मात्र भइरहेको छ अहिलेसम्म। तपाईहरु त्यसरी पनि हेर्न सक्नुहुन्छ। अब कसरी भन्दाखेरि अब यहाँ पनि त्यही देखाइराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी 31, नेपाली कङ्ग्रेस 4 सिट, नेकपा एमाले 4 सिट, नेपाली कम्युनिस्ट पार्टी 1, त्यसपछि अरू सबै 0। अब काठमाडौँ 2000, काठमाडौँ 1 मा अब रज्जु न्यौपाने चाहिँ 9000 सम्म, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसपछि प्रबल थापा छेत्री चाहिँ नेपाली कङ्ग्रेस 4000, रविन्द्र मिश्र 2300। त्यसपछि यहाँ छ धनुषा 3, जली कुमारी महतो नेकपा एमाले 729, त्यसपछि काङ्ग्रेस चाहिँ 1443, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी 39,914 दोलखा। त्यसपछि यहाँ सबैको देखाएको छ। अनि यहाँ चाहिँ मोरङको पनि भइसकेको छ गिन्ती। अब यहाँ पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी तीनवटा पार्टीको छ अग्रता। त्यसपछि अरू कुन ठाउँको, अरू काठमाडौँ 3 को पनि गिन्ती भइसकेको छ। हाम्रो चाहिँ कुलमान घिसिङको चाहिँ 1041 आइसकेको छ। राजुनाथ पाण्डेको 748 स्वतन्त्र पार्टी। त्यसपछि रमेश लेखक अर्याल यो चाहिँ नेपाली काङ्ग्रेस 298। त्यसपछि यो चाहिँ जुम्लाको ज्ञानबहादुर शाही, यसको छैन अहिले गिन्ती। काठमाडौँ 8 को पनि गिन्ती भइसकेको छ। यो स्वतन्त्र पार्टी 7617, नेपाली कम्युनिस्ट पार्टी 846, त्यसपछि नेपाली काङ्ग्रेस 890। त्यसपछि काठमाडौँ 4 को पनि यहाँ गिन्ती भइसकेको छ सुरुवात। राष्ट्रिय स्वतन्त्र पार्टी 3922 अग्रता, त्यसपछि नेकपा एमाले 956, त्यसपछि नेपाली काङ्ग्रेस 1095 जनाले भोट हालेका छन्। त्यसपछि अरू झापा 5 मा पनि नेकपा एमालेको 384, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी 1478, त्यसपछि नेपाली काङ्ग्रेस 42। साथीहरू, अब त्यसपछि यहाँ छ राजनीता तामाङको नेपाली कम्युनिस्ट पार्टी 59, राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँ छ जनता श्रम संस्कृति 139, अरू सबै त्यस्तै हो साथीहरू। त्यसपछि अर्को हेर्छौँ अब कुनको तयार गिन्ती सुरुवात भइसकेको छ। गुल्मीमा पनि भएको छैन। अब साथीहरू म आफ्नो क्षेत्रको हेर्न कोसिस गर्नेछु, यसमा त छैन, अब यहाँबाट छ कि सुदूरपश्चिम कैलाली क्षेत्र नम्बर मेरो चाहिँ क्षेत्र नम्बर 4 को चाहिँ काउन्टिङ भइसकेको छ अरे। अरू चाहिँ कैलालीको काउन्टिङ भएको छैन, क्षेत्र नम्बर 4 को मात्र। अनि क्षेत्र नम्बर 1 को पनि काउन्टिङ चालु भर्खरै भएको छ। त्यसपछि क्षेत्र नम्बर 2 को पनि काउन्टिङ भइसकेको छ। क्षेत्र नम्बर 3 मेरो यो पनि काउन्टिङ भइसकेको छ क्षेत्र नम्बर 3 को। अब यसमा चाहिँ सुरुवात मात्र भएको छ काउन्टिङको, अहिले चाहिँ पुरा नै यहाँ देखाइराखेको छ, मतलब भर्खरै काउन्टिङ भएको छ तर अहिले देखाइराखेको छैन। हाम्रो चाहिँ गौरीशङ्कर चौधरी हुनुहुन्छ, भीम बडुवार हुनुहुन्छ, विक्रम वीरमान चौधरी हुनुहुन्छ, जगत प्रसाद जैसी हुनुहुन्छ, त्यसपछि वीरेन्द्र बहादुर ब्रह्म हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, स्वतन्त्र पार्टी, कम्युनिस्ट पार्टी। त्यसपछि पाँचमा काउन्टिङ मात्र भएको छ अहिलेसम्म, केही पनि रिजल्ट आएको छैन। साथीहरू तपाईँहरू पनि यसरी नै हेर्न सक्नुहुन्छ आफ्नो ठाउँको र देशभरिको ताजा अपडेट। हस् त भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँला।